जिरेको मम्मी भन्दाखेरि अर्कै फिल हुने होइन। अब बाटो हिँड्दा नि अब कसैले चाहिँ को भन्दा नचिन्नेहरूले चाहिँ जिरेको मम्मी रे क्या, जिरेको मम्मी रे भन्दाखेरि त ओहो कस्तो खुसी, अर्कै खुसी हुन्थ्यो नि त त्यतिखेर।
धेरै धेरै प्रश्न आउँछ होइन। अब आफ्नो मम्मी बाहेक अरू कसलाई थाहा हुन्छ र होइन। अस्ति पनि सोध्नु भएको थियो, त्योभन्दा अगाडि पनि सोध्नु भएको थियो, जिरेको गर्लफ्रेन्ड छ कि छैन?
जिरेको गर्लफ्रेन्ड छै छैन, अब त्यो त तँबाट थाहा हुन्छ नि, तिमीबाट थाहा हुन्छ नि होइन र। अब मलाई के थाहा गर्लफ्रेन्ड बनाएको छै छैन, अब उमेर त भएको हो।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिछाने उपस्थित भएको छु। हामीले अघिल्लो भिडियोमा जिरे खुर्सानीका जिरेसँगको अन्तर्वार्ता तपाईँहरूमाझ राखेका थियौँ। आज पनि हामी जिरे खुर्सानीका जिरे अर्थात् इशान राउतको घरमा आइपुगेका छौँ होम भिजिटको लागि। आज हामी तपाईँहरूलाई उहाँसँग कुराकानीको साथसाथै उहाँको घर परिवारको बुवा आमा को को हुनुहुन्छ उहाँसँग पनि कुराकानी राख्नेछौँ। हामी जिरे खुर्सानीका जिरेको यो घर रहेको छ, हामी घरभित्र प्रवेश गर्दैछौँ, हामीलाई हेर्दै गर्नुहोला। आउन इशानलाई देखिरहेको छौँ हामीले। हेलो, हामी सोध्दै तपाईँले दिएको लोकेसन अनुसार हामी तपाईँलाई घरमा आउँछौँ भनेर भनेका थियौँ है, ठ्याक्कै आज आइपुगेका छौँ।
ए आराम हुनुहुन्छ? हजुर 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 हजुर, मलाई पनि एकदम खुसी लागेको छ होइन, मेरो घर आउनु भएको छ होइन। मेरो बारेमा बुझ्न अझै दर्शकहरूले खोज्नु भएको कारणले हजुर आइदिनु भयो, त्यसको लागि अब मलाई धेरै नै खुसी लागिरहेछ।
मैले सुरुमा स्वागत पनि गर्न चाहन्छु साइनिङ नेपालमा। फेरि पनि
हजुर एकदमै खुसी लागिरहेछ। फेरि दोस्रोचोटि साइनिङ नेपालको अब दर्शक महानुभावहरू अगाडि फेरि अब अनुहार देख्न पाएको छु होइन, जिरे भनेर एकदमै खुसी लागिरहेछ।
कति बेला आइपुग्नु भयो कलेजबाट?
म लगभग भर्खरै हो कलेजबाट ड्रेस चेन्ज गरेर अनि ठ्याक्क रेडी भएर बसिरहेको थिएँ।
ल ठिक छ, हामीलाई आज तपाईँको घर देखाउनु पर्नेछ, तपाईँका अवार्डहरू के के छन् त्यो सबै देखाउनु पर्नेछ। को हुनुहुन्छ अरू घरमा?
मम्मी हुनुहुन्छ, मम्मी होइन।
मम्मी मात्रै हुनुहुन्छ?
हजुर मम्मी मात्र हुन्छ, अब ड्याडी अफिस जानुभएको छ अनि दिदी अब पढ्नको लागि उसको ड्युटी भनौँ इभिनिङ ड्युटीको लागि कलेज गएको थिएँ।
ठिक छ, हामी रुमतिरै लाग्यौँ क्या हो।
हजुर हुन्छ,
मम्मी पनि आइपुग्नु भएको छ। मम्मी स्वागत छ यहाँलाई साइनिङ नेपालमा।
हजुर धन्यवाद।
ल ठिक छ, भित्रै गएर कुरा गरौँ है।
हजुर हुन्छ, भित्रै यी ठिक होला होइन?
कता बस्छौँ? ठिक छ। जिरे खुर्सानीका जिरे इशान राउतलाई जन्माउने ममतामय आमा अगाडि हुनुहुन्छ। कस्तो कस्तो होला भनेर तपाईँहरूको जुन जिज्ञासा थियो आज मेटिएको पनि छ। मैले कुराकानी गर्नुभन्दा पनि जिरेले आफै कुराकानी गरे राम्रो हुन्थ्यो होला जस्तो लागिरहेछ। बालापन कस्तो थियो जिरेको, यी सबै विषयहरूमा मम्मीसँग आज कुराकानी गर्ने माइक सफाएर हुन्छ।
हजुर ठिक छ। अब सुरुमा चाहिँ म के भन्छु भने होइन, अब जिरे कस्तो थियो त्यो टाइममा, अब जस्तै अब पहिला चिच्याउने नै थिएँ कि म, दर्शकहरूले धेरै बुझ्न खोजिरहनु भएको थियो होइन। सानोमा अब जस्तो क्यारेक्टर त्यस्तै मान्छे पो थियो कि भनेर बुझ्न खोजिरहनु भएको छ। कस्तो थियो मम्मी म सानो बेला?
जस्तो त कहाँ हुनु नि, अब त्यस्तो त थिएन, अब राम्रै थियो। अब त्यसमा रोलै त्यस्तो च्यारच्यार गर्नुपर्ने, कराउनु पर्ने होइन।
तपाईँहरूले पहिलोपटक तपाईँले जुन जिरे खुर्सानीमा बाबुलाई देखिसकेपछि मेरो छोराले पनि ल टेलिश्रृङ्खलामा देखियो अथवा कस्तो खालको खुसी भएको थियो त्यति बेला? चाहिँ टेलिभिजन पनि एकदमै कमै थियो त्यति बेला, आज पर्दामा देख्दाखेरि होइन कहिले नदेखेको त्यो हो नि त पार्ट चाहिँ, कस्तो फिल भएको थियो तपाईँलाई चाहिँ?
त्यतिखेर त अब एकदम अनौठो नौलो जस्तो धेरै खुसी भयो नि त। अब छोराले त्यो जिरे खोर्सानीमा त्यो गरेर देखाउँदाखेरि त अब धेरै खुसी भयो नि, आफ्नो बाबुले त्यस्तो देखाउँदाखेरि धेरै खुसी हुन्छ नि त होइन र।
त्योभन्दा नि तपाईँलाई अब बाटोमा हिँड्दाखेरि होइन कसैले
अन्त बाटोमा हिँड्दाखेरि पनि अब जिरेको नाताले ओहो जिरेको मम्मी भन्दाखेरि अर्कै फिल हुने होइन। अब बाटो हिँड्दा नि अब कसैले चाहिँ को भन्दा नचिन्नेहरूले चाहिँ जिरेको मम्मी रे क्या, जिरेको मम्मी रे भन्दाखेरि त ओहो कस्तो खुसी, अर्कै खुसी हुन्थ्यो नि त त्यतिखेर भन्दाखेरि त।
अब यस्तो होइन, अब बाटोमा हिँड्दा पनि अब मलाई जुन मैले काम गरिसकेपछि पनि दिदीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने, मम्मीले पनि के भन्नुहुन्थ्यो त्यो टाइममा, मम्मी र म चाहिँ सँगै थिएनौँ होइन। अहिले भर्खर 9 क्लासदेखिबाट मात्र, अनि म कति ब्याचलर फोर्थ सेम भयो, 9 क्लासदेखिबाट मात्र सँगै बस्न थालेँ होइन। त्यही भएर अब म कस्तो छु फिल्म इन्डस्ट्रीमा के कस्तो गरेँ मम्मीलाई थाहा हुने चाहिँ मेनली कुरा अब कसैले आएर बाबुले यो काम गरेको छ है भनेपछि मात्र थाहा हुन्थ्यो क्या मम्मीलाई चाहिँ।
ऊ र म चाहिँ टाढै, म अब साँगा बस्थेँ भने यो चाहिँ अब यहाँ जडीबुटी बस्थ्यो। म अब जन्म दिने मात्रै भए उसलाई कर्म दिने बुवा मम्मी भनौँ न, ठुलो ड्याडी ठुलो मम्मी चाहिँ अलि उता माथि घर छ नजिक, अनि वहीँ बस्थ्यो सानैदेखि नै।
माइलो ठुलो ड्याडी भनौँ ड्याडीको,
उसले मलाई भन्दा पनि उसको ठुलो बाबा ठुलो मम्मीलाई धेरै पछ्याउने, अनि मैले भन्दा पनि धेरै माया उहाँहरूले दिनुभएको हो कि उसलाई चाहिँ। अब यहाँ जिरे खोर्सानीमा अब यस्तो बनाउने भनौँ न, त्यो कलातिर लाने
त्यस्तो भन्न मिल्छ? मभन्दा धेरै माया उहाँले दिनुभयो।
हो त। म त जन्म दिने मात्रै हो नि, कर्म दिएर अब त्यो लाइनमा लानुभयो त ठुलो ड्याडी ठुलो मम्मीले हो नि त, खास त ठुलो मम्मी ठुलो ड्याडीले हो कि हो उसलाई त।
हजुर
मैले मबाट त उसले त अब सानोदेखि नै छोडेर आएको हो।
म एउटा क्वेसन सोध्छु है तपाईँलाई त, सानो बेला मैले अब फिल्म लाइनमा काम गर्दा होइन, तपाईँलाई चाहिँ कस्तो कस्तो हुन्थ्यो, कस्तो भित्रबाट कस्तो अनुभव हुन्थ्यो क्या?
अब धेरै हुन्छ नि, धेरै खुसी एकदम। अब त्यो भन्ने त अब कुरा गरेर साध्यै छैन नि।
जसरी हजुर र इशानको बाबा बिच के कुराहरू हुन्थ्यो इशानको काम देखेर?
अब एकदम खुसी हुनुहुन्थ्यो नि उहाँ पनि। अब जिरे खोर्सानीमा अब खेलाडी हाम्रो छोरो पनि यस्तो हुने भयो, यति सानोदेखि नै यस्तो कलाकार बन्ने भयो भन्दाखेरि त धेरै खुसी हुनुहुन्थ्यो नि उहाँ पनि होइन र। दुवैजना धेरै एकदम खुसी थियौँ।
मलाई चाहिँ यस्तो हुन्थ्यो त्यो टाइममा, अब जिरो खोर्सानीको सुटिङ हुन्थ्यो, म चाहिँ उतै बस्थेँ होइन, बाबा मम्मी आउनुहुन्थ्यो। अब फ्राइडेदेखि स्याटरडे, फ्राइडे स्याटरडे मात्र हुन्थ्यो जिरो खोर्सानी सुटिङ होइन। बाबा मम्मी चाहिँ जे होस् फ्राइडे आउनुहुन्थ्यो, स्याटरडे आउनुहुन्थ्यो। अब कहिलेकाहीँ चाहिँ अब मेरै भनौँ न, मलाई चाहिँ न्यास्रो लाग्थ्यो क्या त्यो टाइममा, अलिकति अब टाढा बस्दा पनि अब मम्मीसँगै बस्न पाए नि हुन्थ्यो, फेरि बसेको भए अब मम्मी उता हुनुहुन्थ्यो होइन। अब जिरो खोर्सानी कसरी काम गर्नु फेरि होइन, त्यसमाथि फिल्म लाइनमा त्यसमाथि यत्रो बच्चा हुँदा धेरै हिँड्दा हिँड्दा मम्मीसँग पनि त्यति बस्न पाइनँ होइन। अनि मम्मी कहिले आउनुभयो भने जिरो खोर्सानी सुटिङ भइरहेको हुन्थ्यो, त्यही पनि आफूलाई अलिकति हुन्छ नि एनर्जी आउँथ्यो क्या मम्मी देखेपछि झन् ए म अझ गर्छु, किन नगर्नु, अझ गर्छु, मेरो अब यो कामले मम्मी बाबाले चिनाइदिएछ भने म किन गर्नु, पछि हट्नु, गर्छु गर्छु भन्ने जस्तो हुन्थ्यो होइन।
हरेक बाबुआमाको
होइन, ऊ आफै मन गरेरै आएको हो कि खास चाहिँ। हामीले चाहिँ जाऊ भन्ने नि होइन, जडीबुटी अब ठुल्ड्याडीसँग जाऊ भन्ने नि होइन, अब उहाँ बस भन्ने पनि होइन, ऊ आफै आएको हो त्यहाँ खास चाहिँ सानोदेखि नै त्यस्तो थियो कि। मलाई छोडेर पहिले सानोदेखि नै ऊ आफै आएको हो उसको ठुलो बाबा र ठुलो मम्मीसँग सानोदेखि नै। अनि त्यहीँ बस्ने हो, कहिले कहिले मात्र भेट हुन्छ। त्यति चाहिँ मलाई जिरे खोर्सानीको त्यति चाहिँ मलाई थाहा छैन, किनभने मम्मी उसको मम्मीलाई थाहा छ, ठुलो मम्मीलाई ठुलो ड्याडीलाई। म चाहिँ कहिले कहिले भेट हुन्थ्यो उसको, ऊ र मसँगै भएको नि धेरै भएको छैन।
अनि मेन कुरो है, धेरै धेरै प्रश्न आउँछ होइन। अब आफ्नो मम्मी बाहेक अरू कसलाई थाहा हुन्छ र होइन। अस्ति पनि सोध्नु भएको थियो, त्योभन्दा अगाडि पनि सोध्नु भएको थियो, जिरेको गर्लफ्रेन्ड छ कि छैन?
जिरेको गर्लफ्रेन्ड छै छैन, अब त्यो त तँबाट थाहा हुन्छ नि, तिमीबाट थाहा हुन्छ नि होइन र। अब मलाई के थाहा गर्लफ्रेन्ड बनाएको छै छैन, अब उमेर त भएको हो, अब बनाएको छै छैन त्यो त अब मलाई के थाहा छ र, मैले सोद्धा छैन भन्छ।
तपाईँलाई कस्तो खालको बुहारी चाहिन्छ?
मलाई त एकदम राम्रो, अब मलाई मिल्ने खालको घरासी सबैलाई हुने खालको चाहियो मलाई त बुहारी।
त्योभन्दा पनि पहिले चाहिँ अब जुन जिरे हराएको छ त्यो क्यारेक्टर पहिला खोज्नुपर्छ है।
हस्,
हुन्छ। ठ्याक्कै अब छोराको बिहे गर्ने उमेर चाहिँ कति होला जस्तो लाग्छ तपाईँलाई? चाहिँ पर्फेक्ट हुने
अब मेरो उमेर हो भने त भइसक्यो, भइसक्यो। मैले त गरिकन नि घर गरेर अब यिनीहरूलाई भन्दा मतलब नानीलाई जन्मा जन्मा बेला त हुन हुन लागिसक्यो। यिनीहरूको चाहिँ अब अलिक बेला भएन। अब अहिलेको
कति वर्षको फरक हो भाइ बिनाको चाहिँ?
यिनीहरूको 3 वर्षको फरक छन्।
3 वर्षको।
हजुर, 3 वर्षको छन्। बहिनी पहिलाको, यो पछिको हो।
हजुरहरूको चाहिँ माघी विवाह त होला?
हजुर हजुर,
माघी विवाह। हजुरको माइत कता?
मेरो धुलीखेल हो। हजुर, धुलीखेल मेरो माइती चाहिँ। हाम्रो चाहिँ अब हाम्रो पाला त्यस्तो थिँदै थिएन भन्दा नि भयो, हामी त्यस्तो गर्ने नै परेन, फेरि छँदा पनि थिएन।
कहिलेकाहीँ यसो घरमा जेले कति कुरा सेयर गर्नुहुन्छ हजुरसँग, मम्मी मसँग आज यो केटीसँग कुराकानी भयो यसोसँग भनेर?
म चाहिँ सोध्छु, तर उसले चाहिँ मलाई भन्दैन। तर छैन मम्मी, भयो भने त तपाईँलाई म भनिहाल्छु नि भन्छ। म चाहिँ सोध्छु कहिले कहिले यसो फोन गर्दा चाहिँ, अनि अब उसको हुन त केटी साथीहरूले त गरे हो, तर मैले चाहिँ ओहो तेरो गर्लफ्रेन्ड छ क्या, तैँले कुरा गरेँ म आउने बित्तिकै बन्द गरेँ हो कि क्या हो भन्छु म चाहिँ। अनि होइन मम्मी, भयो भने त म तपाईँलाई भनिहाल्छु नि, त्यो लुकाउने लुकाउने म भन्छु नि भन्छ। तर अहिलेसम्म चाहिँ भेटेको छैन, अब के छ उसलाई थाहा होला,
के छ भन्नु पऱ्यो आज इशानले?
अब यस्तो हो, गर्लफ्रेन्ड त छैन अहिलेसम्म मेरो होइन।
अब बनाउनु पर्छ।
अब जब
अनि कहिले यसो बनाऊ बनाऊ जस्तो लाग्दैन? कोही केटी साथी भएर उसँग आफ्नो कुराहरू सेयर गर्ने साथी पनि बनिदियोस् भन्ने हुन्छ नि, हरेकको चाहना हुन्छ त, मनमा त होला होला।
होइन, चाहना त हुन्छ होइन, तर पनि अब सेयर गर्ने साथीहरू चाहिँ थुप्रो हुन्छ, किनभने आफू मिल्न सक्यो भने होइन सबसँग मिलिन्छ पनि। गर्लफ्रेन्डै किन चाहियो जब अब कुरा सेयर गर्न थुप्रो साथीहरू छ, एकदम मिल्ने, एकदम भनौँ न मनकै कुरा बुझ्ने छ भने चाहिँ गर्लफ्रेन्ड किन चाहियो होइन। अहिलेसम्म जे होस् गर्लफ्रेन्डको त्यस्तो चाहिँ छैन।
ठिक छ, पहिला आफ्नो
तर उसले लुकाउँदैन कुरा चाहिँ, उसले अब जे गर्यो जे जे भयो होइन, तर उसको बाबासँग चाहिँ उसले डराउँछ अहिलेसम्म। दुइटै मेरो हो, दुवैजना, नानी पनि यो पनि दुवैजना। तर मसँग चाहिँ यिनीहरू साथीभाइ जस्तो छ, उनीहरूको सबै कुरा हुन्छ।
कहिलेकाहीँ गल्ती काम गरेर होइन भनेको नमानेर कहिलेकाहीँ पिट्नु भएको त्यो क्षण छ कि छैन हजुर?
मैले चाहिँ अहिलेसम्म छैन, गरेकै छैन, दुवैले छैन।
ए
अनि गर्नुभन्दा अगाडि नै बाबाले चाहिँ अलिअलि थर्काउनुहुन्छ, थर्काउनु बित्तिकै थर्किहाल्छ ऊ। अनि त्यो भेटेकै छैन अहिलेसम्म चाहिँ। अब हजुर, अहिलेसम्म चाहिँ भेटेको छैन।
भनेपछि ज्ञानी छोरा रहेछन् है। ए अलिकति तपाईँले चाहिँ नराम्रो लाग्ने बानी चाहिँ के छ इशानको?
अब त्यो नराम्रो भन्ने त अब आफ्नो छोराछोरी कहिल्यै हुँदैन, कहिले पनि हुँदैन नराम्रो भन्ने त होइन र। अब अहिलेसम्म केही नराम्रै छैन, भेटेकै छैन।
कहिलेकाहीँ बाहिर गएर ढिलो आएपछि तपाईँले गाली गर्नुभएको क्षण छ कि छैन?
कहिलेकाहीँ त अब गाली चाहिँ गर्दिनँ कहाँ हो भन्छ, तर उसले पहिल्यै भनिसकेको हुन्छ, पहिल्यै फोन गरेर चाहिँ अगाडि नै उसले भनिसकेको छ, म यसो ठाउँमा जान लागेको छु मम्मी, म यतिखेर आउँछु है भनेर उसले पहिल्यै भनेको हुन्छ।
म अगाडि नै भन्छु मम्मीलाई होइन।
अनि त्यहाँबाट नि उसले भनेबाट नि अब अलिक ढिलै भयो भने चाहिँ म कहाँ हो भन्छु, यहाँ छु ल आउँदैछु भनेपछि अनि त्यो समयमा आएको।
ठिक छ, यो बालापनको कुरा अलिक गल्ती गरे पनि त सामान्य नै मानिन्छ होइन। ईशानले पनि भन्नुपर्छ, मम्मीले पनि भन्नुपर्छ। सानोमा यसो घरको केही खानेकुराहरू यसो सुटुक्क चोरेर होइन त्यो खाएको छेन छ कि छैन, अथवा बुवाको अथवा मम्मीको पकेटबाट यसो पैसा तानेको छेन छ कि छैन?
छैन, त्यस्तो छैन।
छैन है, छैन है।
त्यस्तो छैन अहिलेसम्म चाहिँ छैन।
यस्तो अब खान मन लाग्यो भने होइन सिधै अब त्यो बिरामी भयो बेला चाहिँ गरिन्छ त्यस्तो होइन। अब बिरामी नभए बेला चाहिँ अब जे छ आफ्नै घर हो होइन, खान मन लाग्यो भने टिप्यो खायो, त्यही हुन्थ्यो।
दुईजना त छ, धेरै नि छैन, दुईजना छ। अब जे खायो त्यही भइसकेको छ, चोरी कुरै नि भएन नि, के चोरी।
नै सानोमा बाल बच्चै हुँदाखेरि
ए बच्चामा पनि त्यस्तो चाहिँ कुनै पनि छैन छनलाई चाहिँ।
अहिले तपाईँलाई छोराको एकदमै राम्रो लाग्ने बानी चाहिँ के हो?
खै मलाई सबै लाग्छ, सबै राम्रो लाग्छ आफ्नो छोराछोरी।
सबै राम्रो लाग्छ है। हरेक बाबुआमाको सपना चाहिँ छोराछोरी एउटा सफल बाटोमा अथवा राम्रो बाटोमा हिँडेको देख्न चाहने हुन्छ, जुन तपाईँले चाहिँ बच्चैदेखि पाउनुभयो, यो आफैमा एउटा गौरवको कुरा हो होइन।
हजुर।
अब चाहिँ छोराले कुन बाटोमा हिँडिदिएको तपाईँ देख्न चाहनुहुन्छ अथवा कुन क्षेत्रमा प्रगति गरेको देख्न चाहनुहुन्छ आमाले?
अब कुन क्षेत्रमा अब यस्तै अब जस्तो पहिला जिरे खुर्सानीमा जस्तै अब नाम चलायो, म पनि अब छोराको नाताबाट ओहो बाटोमा हिँड्दाखेरि पनि नचिन्ने मान्छेले कसैले को हो के भन्दाखेरि जिरेको आमा के, सानो बेलामा जिरे खुर्सानी खाने जिरेको मम्मी भने उयो हो भन्दाखेरि
अब सानो बेलाको भन्दैन, अब ठुलो
होइन, त्यस्तै गरी भनौँ मतलब त्यस्तै गरी अहिले पनि भन्छ बाटोमा कति मान्छेहरूले चाहिँ अब नचिन्नेहरूले यताउति भन्दाखेरि चाहिँ को भन्दाखेरि चाहिँ जिरेको मम्मी भनेर त जिरे नै आउँछ पहिला, मेरो भन्दा मेरो आउँदैन कि उसको पहिला नामबाट म चिनिन्छु कि।
अहिले पनि भन्नुहुन्छ? ए
कति ठाउँमा त त्यस्तो हुन्छ अहिलेसम्म नै भन्दैछन् पनि छन्। अब त्यो चिन्ने जतिहरूले चाहिँ अब अहिले त अब ठुलो भइसक्यो, मैले चिनाउनुपर्छ कति कतिलाई चाहिँ सानो बेलाको यस्तो थियो नि हो मेरो छोरा हो भन्छु है कति कतिलाई चाहिँ।
त्यो अलिकति नराम्रो लाग्छ मलाई चाहिँ होइन।
अब अहिले अन्त
त्यो सुरुमा चाहिँ अब मम्मीलाई अब कसैले भेट्दा पनि अब भनौँ न आफ्नै रिलेटिभ्स पनि कसैले अब मम्मीको बारेमा अब कसैले एक्सप्लेन गर्नु पऱ्यो भने जिरेको मम्मी भनेर एक्सप्लेन गर्थ्यो भने अहिले अब त्यही हुन्छ होइन, उल्टो हुन्छ।
अन्त
अब मम्मीले आफैले गएर म कहिलेकाहीँ भन्नुपर्ने हुन्छ आवश्यकता होइन,
अनि त्यस्तो आउँछ बाटोमा हिँड्दाखेरि कहिले कहिले चाहिँ। अनि त्यो मेरो छोरा हो भनेर यस भन्नुपर्ने नि आउँछ कि अहिले। अब जस्तै त्यस्तै अब त्यसो जति भयो पहिला अब त्यति गरेर नाम कमाएर गएको छु। अब अहिले हजुरहरू पनि यहाँ अब आइदिनु भयो उसको लागि होइन। अब त्यस्तै गरी अब अहिले पनि अब त्यही लाइनमा चाहिँ
अझ कमाउँछु म।
जाओस् भन्न चाहन्छु क्या म चाहिँ। अब
जस्तो कि अलिकति सानो बेलामा हजुरलाई याद छ कि छैन कतिको आउनुहुन्थ्यो चलचित्रकर्मीहरू र मेरो त हजुरको छोरालाई चाहिँ हामी फिल्म खेलाउँछौँ भनेर?
धेरै आउनुहुन्थ्यो, आउन त अब धेरै आउनुहुन्थ्यो। अब बिदामा पनि उसले घर बस्न नपाउने थियो, गइरहनु पर्थ्यो यस्तो सुटिङहरूमा।
त्यो चाहिँ मम्मीले ठ्याक्क भन्न सक्नुहुन्छ होइन, किन भन्दाखेरि अब केही बिदा भयो भने पनि म चाहिँ साङ्गा कुद्थेँ, मम्मीहरू उता हुनुहुन्थ्यो होइन, बिदा साङ्गा चाहिँ कुद्न पाउँथिनँ। अब किन साङ्गा गइनँ कि अब थाहा हुन्थ्यो उता साङ्गा अब जति मेरो अब भनौँ न गाउँको मान्छे जति हुनुहुन्छ, काकाहरू हुनुहुन्छ उहाँ होइन, हजुरआमा हुनुहुन्थ्यो, अब अहिले त हुनुहुन्न। अनिखेरि अब फुपू हुनुहुन्छ, फुपूहरूले पनि अब साङ्गा बाबु किन आएन भन्दाखेरि सुटिङ
सुटिङमा गयो होला
सुटिङ
अहिले गयो। अहिले चाहिँ अब सपोज अब अहिले चाहिँ म त्यति प्रायः चाहिँ जान्न होइन, किनभने हजुरआमा पनि हुनुहुन्न, अब पहिला हुनुहुन्थ्यो एकदम रमाइलो लाग्थ्यो। अब अहिले खासै केही गरी म गइनँ भन्दा पनि अहिले चाहिँ कसैले पनि अब पहिला बाबु आएन भन्दा चाहिँ सुटिङ छ भन्ने थाहा हुन्थ्यो, अब बाबु अहिले आएन भने चाहिँ सुटिङ छ है भन्ने चाहिँ कसैलाई थाहा हुँदैन क्या फेरि। अब म चाहिँ पहिला जस्तो छु त्यस्तै भनौँ न भन्ने इच्छा छ, त्यसको लागि सपोर्ट पनि गर्नुभएको छ मम्मीले होइन।
हामीले त अब गरिरहेको छु। अब त्यस्तो आयो भने हामीले रोक छैन, जाऊ भनेको छ, जाऊ गर होइन, पढाइ पनि बिगार्नु भएन, अनि जाऊ भनेर भनिरहेको छ। अब त्यस्तो आयो भने चाहिँ
प्लेन पनि एयरपोर्ट साइडमा भएको कारणले।
सर गरेको देख्न पाइनुहुन्छ। अलिकति भन्नुपर्दाखेरि है, ईशानले चलचित्रमा पनि धेरै काम गर्यो बाल्यकालमा है, अलिकति महँगो पारिश्रमिक लिएको कुनै चलचित्र छ अथवा पहिलो पारिश्रमिक कुन चलचित्रबाट लियो, कति थियो, त्यो कसलाई दियो, मम्मीलाई दिँदाखेरि मम्मी कति खुसी हुनुभएको थियो, त्यो कुराको अलिकति कुरा गरौँ।
यस्तो मलाई चाहिँ अब त्यो फिल्म म सानो थिएँ होइन, त्यो कति कस्तो अब मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन होइन। अब म कुरा गर्थेँ त्यो टाइममा, अब जान्थेँ होइन, अब हुन्थ्यो अब ठुलबाले अब ठुलबासँग जान्थेँ, ठुलबासँग कुरा हुन्थ्यो कि दादाहरू हुन्थ्यो, दादासँग कुरा गर्थेँ। जे होस् अब एक दुई ठाउँमा चाहिँ अब म आफूले पनि होइन कहिलेकाहीँ अलिकति ठुलो हुँदा लिएर पनि अब जुन मम्मी बाबालाई चाहिँ छैन होइन, कहिलेकाहीँ मम्मी बाबालाई पनि दिन्थेँ, दिदीलाई पनि दिन्थेँ। उतापट्टि मेरो दिदी हुनुहुन्छ होइन, जसले चाहिँ अब मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो, दिदीले एकदम माया गर्नुहुन्थ्यो, ठुलबाको छोरी हुन्थ्यो होइन, उहाँलाई दिन्थेँ, उहाँले एकदम माया गर्नुहुन्थ्यो, ठुलबा ठुलमम्मीलाई दिन्थेँ, त्यस्तो हुन्थ्यो। अनि स्कुल खर्च सबै त्यसरी।
चलिरहेको थियो।
मम्मीलाई दिँदाखेरि चाहिँ मम्मीले छोराले अलिक पैसा कमाउने भएछ है भन्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो मम्मी? थोरै दुई शब्द।
अब यत्रोदेखि नै पैसा कमाउने त धेरै फिल भयो नि त, त्यो त धेरै खुसी भयो नि त। अनि
लास्ट टाइम चाहिँ अब जुन मैले अस्ति भनेको पनि थिएँ होइन, बल्छी दुर्बे उहाँसँग मैले एडभर्टाइजमेन्ट गरेको थिएँ, आचल शर्माहरू उहाँसँग होइन। त्यो टाइममा चाहिँ मैले मम्मीले ल्याएर दिएको थिएँ, तर अमाउन्ट भन्दा चाहिँ अलिकति अब म चलाए पनि थिइनँ त्यति होइन, अलिकति अमाउन्टको लागि काम त गरिनँ मैले त्यो टाइममा, एडभर्टाइजमेन्ट गरेँ, जति अमाउन्ट दिनुभयो त्यति लगेर चाहिँ मैले मम्मी र दिदीलाई चाहिँ दिएको थिएँ। अब त्यो टाइममा भन्नु तपाईँलाई कस्तो लाग्यो होइन,
त्यो टाइममा त धेरै खुसी लाग्यो भनिहालेँ नि त मैले।
अलिकति ठुलो भएर नि दिएँ मैले।
जिरे यदि कलाकार हुँदैन थियो भने आज जिरे कुन अवस्थामा अथवा कुन फिल्डमा काम गरिरहेको हुन्थ्यो?
म कलाकार नभएको भए म कुन फिल्डमा काम गरेर हुन्थेँ?
अब अहिले के भइरहेछ त्यही त अब जस्तै हुन्थ्यो नि अब, होइन र?
पढाइ होइन, पढाइ अब जुन अहिले अब मम्मीले भनेअनुसार अब जिरे खोर्सानीमा नखेलेको भए जस्तै अब यहाँ साधारण भनौँ न सेलिब्रेटी भनेर चिनिन्थे पहिला होइन, तर अहिले पनि साधारणै थियो। मेरो अब जुन लाइफ स्टाइल पहिलाको जुन सेलिब्रेटी टाइपको थियो होइन, बाहिर हिँड्दा पनि जिरे जिरे भनेर चिन्नुहुन्थ्यो मान्छेहरू, बच्चाहरूले। अब म हिँडिरहेको छु भने नि मेरो पछि पछि अलिकति वरिपरिसम्म आउनुहुन्थ्यो, अलिकति पछ्याउनुहुन्थ्यो भने अहिले त म नेचुरल लाइफमै छु होइन, बाहिर हिँड्दा पनि त्यस्तो हुँदैन पहिला जस्तो, किनभने आफूले भोगिसकेको हो नि त, आफूले अब सबै एक्सपिरियन्स लिइसकेको हो, पहिला कसरी हिँड्दा कस्तो हुन्थ्यो के हुन्थ्यो होइन, सबै त्यो टाइम र अहिले हेर्दा चाहिँ स्याड मुमेन्ट छ, स्याड मुमेन्ट नै छ।
कहिलेकाहीँ त यसो बालापनमा फर्केर जाउँ जस्तो लाग्छ कि लाग्दैन? त्यही जिरे भएर दर्शकहरूमा फेरि पनि आउँ जस्तो फिल हुन्छ कि हुँदैन?
म चाहिँ कहिलेकाहीँ मम्मीलाई नि भन्थेँ, अस्ति भर्खर नि मैले भनेको थिएँ होइन, मम्मी बरु मलाई फेरि जन्माइदिनु न भन्थ्यो, हो कि होइन मम्मी भन्नु, मलाई फेरि एकचोटि जन्माइदिनु होइन, सबै अब फेरि घुमोस् पृथ्वी, फेरि अगाडिदेखि नै होस्, फेरि एकचोटि कमाउँ होइन, फेरि एकचोटि नाम कमाउँ।
हो,
अनि जुन हिसाबमा बिचमा अब मेरो गल्ती नै थियो होला होइन, आफू अब मिडियाभन्दा बाहिर बसेँ, त्यो नगरिकन अब म मिडियामै बसिरहेको भए अहिले यस्तो हुन्थेन होला होइन, सायद अब मिडियामै हुन्थ्यो होला म, त्यही भएर नै हुन्छ त्यस्तो।
केही कुरा छन् अब मम्मीसँग गर्नुपर्ने, सोध्नुपर्ने?
यस्तो अब मम्मीले धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन, अब यहाँ साइनिङ नेपाल थ्रु जति दर्शक महानुभावले हेरिरहनु भएको छ होइन, अब आमाले सपोर्ट गरेपछि नसक्ने केही पनि होइन, साथै साथ अब दर्शकहरूको सपोर्ट पनि चाहियो होइन। मेरो मम्मीले त सपोर्ट गरिरहनु भएको छ, अब मम्मी ड्याडी, मम्मी भनेपछि ड्याडीलाई छुट्याउनै मिल्दैन होइन, मम्मी भनेपछि ड्याडी पनि आफसे आफ मिलिहाल्छ, दिदीले पनि सपोर्ट गरेको छ होइन।
मम्मी ड्याडी दुवैले, मम्मी ड्याडी दुवैले, मम्मीले मात्रै,
अब जे होस् मम्मीले माया पनि गर्नुहुन्छ, यस्तो फिल्म लाइनमा सपोर्ट पनि गर्नुहुन्छ, अझ गर्नुहोस् होइन, अझ जिरेले योभन्दा धेरै नाम कमाउँछ, अनि मम्मीले
म त गरी त रहेको छु नि।
अझ जिरेले योभन्दा धेरै नाम कमाउँछ, मम्मीलाई खुसी बनाउँछ। अब जुन हिसाबमा अहिले मम्मीले भन्नुभएको थियो अघि होइन, अहिले कहिलेकाहीँ आफूले गएर जिरेको मम्मी भन्नुपर्छ भने अब त्यस्तो आवश्यकता आउँदैन होइन। अब म फेरि मिडियामा आउँछु, अनि सायद अब जिरेको ठाउँमा अर्को क्यारेक्टर पनि आउला होइन, त्यो क्यारेक्टरको मम्मी यो है भनेर चिनाउने छु।
जस्तै अब हाम्रो अघिल्लो पटक इन्टरभ्यू हामी हालिसकेपछि कतिको फोन आयो, कतिले के के भन्नुभयो, के रेस्पोन्सहरू केही छ त्यस्तो?
यो साइनिङ नेपालपछि मैले होइन धेरै धेरै फोन गर्नुभएको छ होइन, मसँग अब धेरै कन्ट्याक्टमा आउनु भएको छ। अनि जे होस् फोन गर्नुभएको चाहिँ मलाई यति मात्र भन्नुभएको छ 5-6 मिनट जति कुरा गरौँ बाबु होइन, तिम्रो अब बाल्यकालको जे के कस्तो छ दर्शक महानुभावहरूलाई सेयर गर्नु मन लागेको छ भनेर साइनिङ नेपालपछि धेरैभन्दा धेरै फोन आइरहेछ होइन। अनि जे होस् अब कहिलेकाहीँ साइनिङ नेपालको कमेन्टहरू हेर्दा पनि अब मान्छेहरूले खोज्नु जुन अब जिरे भनेर खोज्नु भएको छ होइन, त्यसमा नि एकदम खुसी लाग्छ। अब कतिले राम्रो कमेन्ट नि गर्नुभएको छ, नराम्रो भन्न मिल्दैन होइन, राम्रो कमेन्ट नि हो होइन।
सबैले एकदमै राम्रो प्रतिक्रिया जनाइरहनु भएको छ।
हजुर हजुर
धेरै पछि जिरेलाई देख्न पाइयो, त्यही नै खुसी, सानोमा देखेको जिरे ठुलो भएछ, कस्तो मायालु भएछ भन्ने टाइपको कमेन्टहरू मैले पनि देखिरहेको थिएँ।
हजुर हजुर।
डाइहार्ड फ्यानहरू पनि आइरहेको थियो है।
डाई हार्ड फ्यान भन्ने चाहिँ खास गरी त्यो मैले यसो नाम हेर्दा मेरै साथी रहेछ होइन, जुन चाहिँ अहिले पनि स्कुल लाइफदेखिबाट उसलाई चाहिँ थाहा छ होइन, ब्याचलरमा भेटिएको हो, तर ब्याचलरमा उसलाई थाहा थिएन जिरे खुर्सानीको जिरे भनेर म थाहा थिएन। तर जुन हिसाबमा उसले मलाई अगाडि आएर भन्यो हामी त सानो बच्चादेखिबाट तिम्रो फिल्म हेरेको यार, म यत्रो ड्रेस लाउँथेन। उसले चाहिँ जे होस् जति माया त्यो टाइममा दिन्थ्यो नि, अहिले मसँग सँगै पढ्ने भयो नि माया एकदमै गर्छ क्या
ठिक छ, आज जिरे खुर्सानीका जिरे इसान राउतको घरमा आएर यसरी होम भिजिट गर्न पाइयो, मम्मीसँग पनि कुराकानी भयो, स्वयं इसानसँग कुराकानी भयो, आज बाबा र दिदी चाहिँ हुनुहुँदो रहेन रहेछ। ठिक छ, अर्को कुनै बेला मौका मिल्यो भने कुराकानी गरौँला। कस्तो लाग्यो मम्मी आज यो कुराकानी समग्र?
खुसी लाग्यो मलाई।
होइन। छोरासँगै आउनु पाउनु भएको छ दर्शक महानुभावहरूको अगाडि होइन। अब जतिले अब मम्मीले अघि भन्नुभयो, फेरि एकचोटि भन्छु जिरेको मम्मी भनेर आफैले भन्नुहुन्थ्यो भनेपछि अब अस्ति त म एकचोटि साइनिङ नेपालमा आएपछि सबैलाई थाहा पनि भयो होइन। मलाई अब जति बाटोमा देख्नुहुन्छ जिरेको यत्रो भएछ त अफकोर्स भन्नुहुन्छ। साथै साथ अब मम्मीलाई देखेपछि जिरेको मम्मी उहाँ है भनेपछि अब आजदेखि चिन्नुहुन्छ होइन। अब एकदम खुसी लागिरहेछ, मम्मीले सपोर्ट गरिरहनु भएको छ, ड्याडीले सपोर्ट गरिरहनु भएको छ, फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ, साथै अब साइनिङ नेपालले नि धेरै सपोर्ट गरिरहनु भएको छ। अरू अब जति युट्युबर हुनुहुन्छ उहाँहरूले नि एकदम माया दिइरहनु भएको छ, दर्शक महानुभावहरूले नि एकदम माया दिइरहनु भएको छ, त्यसको लागि एकदम खुसी छु होइन। जुन जिरे अब हराएको थियो त्यो जिरे फेरि आउँछ भन्छु म चाहिँ खालि होइन।
ठिक छ। अब आउने केही प्रोजेक्टहरू छ कि छैन? प्रोजेक्टहरू केही छ?
मस्ती सरकार जुन म अब हामी काम गर्ने भनेर सोचिरहेको छौँ होइन, त्यसमा चाहिँ अब जे होस् आफ्नो प्रतिभा म देखाउँछु। मस्ती सरकार भन्ने एउटा अब हाँस्य भनौँ न, हाँस्य अब हाँस्य
सिरिज हो अथवा सर्ट फिल्म हो?
it's like short movie भनौँ होइन। त्यसमा अब आफ्नो स्किलहरू म देखाउने छु। जिरे अब ठुलो भएर जिरे अब मस्ती सरकारमा आउँदैछ होइन, सबैले हेरिदिनु होला मस्ती सरकार। अब हामी चाँडै नै अब काम सुरु गर्नेछौँ, त्यसपछि हामी जे होस् होइन अब दर्शक महानुभावहरूलाई हामी भन्ने नै छौँ, हामी अब सबै रेडी भएपछि हेरिदिनु होला, मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु होइन।
कोही तपाईँ जिरे खुर्सानीका कलाकारहरूले फोन गर्नुभएको छ कि छैन?
होइन अहिलेसम्म त छैन होइन। अब उहाँ मेरो नम्बर पनि खासै उहाँसँग छैन पनि होला अहिले। अब जित अङ्कल हामी सँगै हुन्थ्यौँ, यता नरेफाटतिरै हुन्थ्यौँ भने अहिले उहाँ हुनुहुन्न होइन, लुकन्थली सर्नु भएको छ। त्यसकारण पनि अलिकति हाम्रो इन्टरेक्सन अलिकति भएको छैन अलिकति राम्रोसँग।
ठिक छ। समग्र रूपमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ अहिले?
अब जिरे अब एकभन्दा अर्को प्रोजेक्ट काम गरिरहन्छ होइन, प्रोजेक्ट साथमा अब उहाँहरूलाई अब कस्तो लाग्छ के लाग्छ, जिरेको अब पहिलाको स्किल र अहिलेको स्किलमा के फरक छ होइन। जसरी अब जिरे पहिला चिच्चाएर अब नेपाली जनताहरूको मन जितेको थियो भने होइन, अब नचिच्चाइकन अब के कस्तो हुन्छ होइन, राम्रोसँग पाराले अब नेपाली जसले अब साइनिङ नेपाल हेरिरहनु भएको छ उहाँलाई त थाहा भइहाल्छ होइन। अब नहेर्नु भएको मान्छेहरूले नि अब मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मैले इच्छा राखेको छु होइन। अब साथै अब राम्रो प्रतिभासँगै अब राम्रो बनाएर हामी प्रोजेक्टमा फेरि आउनेछौँ, हेरिदिनु होला होइन। अब त्यही हो।
मम्मीले के भन्न चाहनुहुन्छ?
मैले अब के
अब यस्तो हो, मम्मी चाहिँ अब मिडियामा पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, अलिकति लजाउनु पनि हुन्छ, उहाँ अहिलेसम्म आउनु पनि भएको थिएन होइन। लगभग मैले जिरो खुर्सानीमा यत्रो वर्ष काम गरेँ होइन, अहिलेसम्म उहाँ मिडियामा आउनु भएको छैन, पहिलोपटक।
पहिलोपटक आउनु भएको छ छोरा। ठिक छ, यही नै टाइटल हुन्छ होला जस्तो छ है।
हजुर, जे पनि ठिक छैन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। हजुर खुसी लागिरहेछ होइन। अब मम्मी केही भन्नु छ?
धेरै खुसी लागेको छ हजुरहरू यहाँ आइदिनु भयो होइन, मेरो बाबुको लागि धेरै धेरै खुसी छु नि म पनि।
हस् हस्, धन्यवाद, thank you.